नमस्कार। छत्रेश्वरी गतिविधि कार्यक्रममा सन्तोष घर्तीको तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम छत्रेश्वरी गाउँपालिका सल्यानको आर्थिक सहयोगमा नागरिक सूचना केन्द्र सल्यानले उत्पादन गरेको कार्यक्रम हो। छत्रेश्वरी गतिविधि कार्यक्रममा हामीले छत्रेश्वरी गाउँपालिका सल्यानबाट भए गरेका विकास निर्माण, सेवा प्रवाह लगायतको विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 बाट भएका विकास निर्माण, सेवा प्रवाह लगायतका विषयमा केन्द्रित रहेर वडा अध्यक्ष प्रेम बहादुर नेपालीज्यूसँग छलफल गर्दैछौँ।
यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद।
तपाईँको 3 वर्ष कार्यकाल पुरा भएको छ।
हजुर,
तपाईँले यो 3 वर्ष कार्यकालमा तपाईँले गरेका कामहरूको कारण के कस्ता परिवर्तनहरू यो वडामा आएका छन्?
धन्यवाद। पुनः यहाँलाई म स्वागत गर्न चाहन्छु। मेरो यो कार्यकक्षमा छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 को कार्यकक्षमा हामीसँग केबी गुरुङ सर आउनुभएको छ। 3 वर्ष यो संघीयता पछिको दोस्रो कार्यकालमा म निर्वाचित भइसकेपछि 2 नम्बर वडामा विभिन्न किसिमको विकासलाई तीव्र गति दिने र सुशासन कायम गर्ने र यहाँका नागरिकका आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्ने उद्देश्यका साथ जनतालाई विश्वास दिलाएको थिएँ र त्यो अनुरूप जस कामहरू धेरै भएको छ। जुन म आइसकेपछि यहाँ चाहिँ हाम्रो वडा कार्यालयको प्रशासनिक भवन पनि थिएन हामीसँग। प्रशासनिक भवन बनाउनेदेखि लिएर हाम्रो सभा हल निर्माण गर्नेदेखि लिएर स्वास्थ्यलाई सेवा प्रवाह गर्नलाई कठिनाइ थियो, त्यहाँ भवन बनाउनेदेखि लिएर विभिन्न किसिमका विद्यालयहरूमा भौतिक संरचना निर्माण गर्नेदेखि लिएर यहाँका किसानहरूलाई व्यवस्थित बनाउनका निम्ति कुलाहरू निर्माण गर्ने, त्यस्ता खालका संरचनाहरू निर्माण गर्ने कार्यहरू भइरहेको छ।
निर्वाचनको बेला जनतासँग गरेको प्रतिबद्धता पुरा भए वा भएन?
पक्कै पनि जनतालाई निर्वाचनमा भनिएका कुराहरू त सबैले जनताले चाहिँ भने बमोजिम त्यस्तो खालको अब उहाँलाई चाहिँ पुरा नहुन पनि सक्छ। प्रत्येक जनताका प्रत्येक गाउँ बस्तीमा आफ्नै समस्या छन्। हामीले विभिन्न किसिमका योजनाबाट हामीले अब सानो अंश हुन्छ, बजेट हामीसँग कमै हुन्छ। यो बजेटलाई चाहिँ जति सक्दो जनताका आधारभूत आवश्यकता पूर्ति गर्ने हिसाबले हामी लागिरहेका छौँ। पक्कै पनि जहाँसम्म लाग्छ जनताले सोचेभन्दा बढी नै गरेको जस्तो मलाई महसुस भएको छ र पक्कै पनि उहाँले सोचेका कामहरू पुरा नभए पनि हामी आंशिक रूपमा पुरा गर्नेछौँ। अझै पनि हाम्रो 2 वर्ष कार्यकाल छ। पक्कै पनि उहाँलाई विश्वास दिलाउँछौँ कि यतिसम्म गरेका छन् जनप्रतिनिधिले भन्ने खालका गतिविधि हामी सिर्जना गर्नेछौँ।
तपाईँको वडामा भौतिक पूर्वाधारतर्फ भएका विकासहरूको विषयमा बताइदिनुहोस् त।
ठ्याक्कै हाम्रो वडा कार्यालयको भवन भएको छ भौतिक संरचना अन्तर्गत। त्यसपछि स्वास्थ्य कार्यालयका भवनहरू, घेरबार, गेट निर्माण भएका छन् र हाम्रो अपुरा विद्यालयका संरचनाहरू, भवनहरू निर्माण भएका छन् र विद्यालयमा घेरबारहरू, गेटहरू निर्माण भइरहेका छन्। त्यसपछि तपाईँको हाम्रो खोलाहरूमा सल्याबहरू संरचना निर्माणहरू गरिरहेका छौँ। सल्याब के अरे सार्वजनिक स्थलमा शौचालय देखि लिएर तपाईँको सार्वजनिक स्थलमा तपाईँको प्रतीक्षालयहरू निर्माण भौतिक संरचना अन्तर्गत गरिएका छन्। हाम्रो प्रत्येक यो चाहिँ छत्रेश्वरी 2 मा चाहिँ अलिक कृषि योग्य जमिन पनि भएकोले हाम्रो बुराँसी देखि लिएर तपाईँको सौडोटा, चौडाँडा, खोरबारे स्तरमा चाहिँ आलु उत्पादन हुने र बिचको एरियामा टिमुर र तल्लो दहखला, गौरे, डिग्रे एरियामा चाहिँ तपाईँको सुन्तला पकेट क्षेत्र घोषणा भएको छ। त्यो अनुरूप हामीलाई कृषिको यातायातलाई चाहिँ अलि सुलभ, सजिलो, छरितो बनाउन र यातायातलाई अलिकति सहज बनाउनका निम्ति हामीले पुराना बाटाहरूलाई स्तर उन्नति गर्नेदेखि लिएर यो चाहिँ हाम्रो म्यान बाटो, हाम्रो वडाबाट र पालिकाबाट यो डिपिआर नभएको र केन्द्रीय सरकारले डिपिआर गरेको भन्ने भइसकेपछि हामीले यहाँको चाहिँ अहिले हामीसँग दुईवटा जेसिबी लागिरहेको छ वार्ड नम्बर 2 मा।
ग्रामीण सडकहरू स्तर उन्नति गर्नेदेखि लिएर जनतालाई चाहिँ अलिकति सुन्तलाहरू ढुवानी टाढा गर्नुपर्ने स्थिति भएको ठाउँमा रोड विस्तार, नयाँ विस्तार गर्ने कार्यहरू भइरहेको छ। यो म्यान बाटो चाहिँ हाम्रो सङ्घीय सरकारले डिपिआर गरेको र हामीसँग कुनै खालको त्यस्तो डिपिआर नभएको र अलिकति जोखिमलाई चाहिँ न्यूनीकरण गर्ने हामीसँग कुनै आधार नभएकोले म्यान बाटोलाई चाहिँ हामीले हेरिरहेका छौँ। पक्कै पनि सङ्घीय सरकारबाट हुनेछ र कर्मी रूपमा बजेट पनि आइरहेको छ। हामी यो बाटोलाई चाहिँ सङ्घीय सरकारलाई जिम्मा दिने र प्रदेश सरकारलाई जिम्मा दिने गरी ग्रामीण स्थानीय सडकहरू हाम्रो पालिका वडाबाट भइरहेको पनि म यहाँ यो तपाईँ यो चाहिँ सञ्चारकर्मी आज जो आउनुभएको छ यहाँ मार्फत जानकारी गराउन चाहन्छु। बिजुली बत्ती पनि हाम्रो पुरानो जनप्रतिनिधि हाम्रो प्रेमबहादुर खड्का छँदै र हाम्रो चित्रबहादुर केसी भास्करहरूको पहलमा छत्रेश्वरी गाउँपालिकाभित्र चाहिँ साबिकको दमाचर गाविसभित्र चाहिँ विद्युतलाई चाहिँ निरन्तर रूपमा उहाँले विस्तार गर्नुभएको थियो र मेरो कार्यकालमा अपुरा काठका पोलहरू थिए। ती काठका पोलहरू बुरासे बस्तीमा, अन्य अन्य टोलमा पनि काठका डिग्रे खोरबारे बस्तीहरूमा केही काठका पोलहरू थिए। ती काठका पोलहरू पनि जोखिम बदलिएको छ, फेरबदल भएको छ र अहिले केही केही ठाउँमा आंशिक रूपमा हामीसँग के भन्छ यो डिस्ट्रिब्युसन लाइनहरू वितरण गर्न बाँकी छ। पक्कै पनि आउँदो आर्थिक वर्षमा हामी विद्युतको कामहरू पुरा गर्नेछौँ।
तपाईँको वडा कृषि क्षेत्रमा उर्वर भूमि भएको एउटा कृषि क्षेत्र हो। किसानहरूका लागि एकदमै उर्वर भूमि भएको यो क्षेत्र।
हजुर,
कृषि क्षेत्रतर्फ तपाईँले गरेको नवीनतम कामहरू, तपाईँको वडाले गरेका नवीनतम कामहरू के के?
छत्रेश्वरी गाउँपालिका अन्तर्गत पनि हाम्रो छत्रेश्वरी 2 नम्बर उत्पादनका हिसाबले एकदमै राम्रो भूमि पर्दछ, जसमा मैले अघि पनि भने हाम्रो तीनवटा क्याटेगोरीमा हामीले यसलाई चाहिँ विभाजन गरेका छौँ र वर्गीकरण गरेका छौँ। मथिल्लो बस्ती, बुरासे, चौडाडा, सौडोटा, खोरबारे बस्तीमा चाहिँ हामीले किबी आलु पकेट भनेर घोषणा गरेका छौँ र त्यही अनुरूपका कार्यक्रमहरू हामीले वडाबाट बिउ बिजन वितरण गर्नेदेखि लिएर हाम्रो पालिका प्रदेश सरकारबाट प्रपोजल हाल्नेदेखि लिएर त्यस्ता खालका गतिविधि गरिरहेका छौँ। र उक्त ठाउँमा हामीले ठुला ठुला सिँचाइ पोखरीको मैले परिकल्पना पनि गरेको छु। त्यो अनुरूप केही पोखरी, सिँचाइ पोखरीहरू निर्माण भइरहेका छन् र नभएको ठाउँमा हामी पुरा गर्नेछौँ। र बिचको एरियामा हाम्रो टिमुर पकेट भनेर हामीले घोषणा गरेका छौँ र त्यहाँका जनताहरूले वार्षिक रूपमा करिब किबी आलुबाट मथिल्लो बस्तीले त्यही 5-7 करोडको बेचबिखन गर्नुहुन्छ र टिमुरमा पनि त्यस्तै 6-7 करोडको टिमुर यहाँबाट बाहिरिने गर्छ। र यो तल्लो दखला, दहगाउँ, दखला, त्यसपछि तपाईँ गौरे, घोगनेरी, डिग्रे एरियामा चाहिँ सुन्तला पकेट करिब 11 करोडको अहिले यो वर्ष अगाडिको वर्षमा हाम्रो 11 करोडको सुन्तला बाहिरेको थियो। त्यहाँ चाहिँ हामीले सिँचाइको व्यवस्था गर्ने र सिँचाइ बिना चाहिँ सम्भव छैन किसानहरूका लागि। सिँचाइको व्यवस्थालाई मैले अलिकति अहिले भर्खरै पनि मैले मुख्यमन्त्री रोजगारमा सिँचाइ पोखरी, पानी सङ्कलन पोखरीहरू निर्माण गर्ने उद्देश्यका साथ त्यो योजना तर्जुमा गरेको छु। र किसानहरूका लागि हामीले कुलाहरू, पक्की कुलाहरू निर्माण पनि गरेका छौँ। सबै बस्ती दखला, तपाईँको यता दहगाउँ, त्यसपछि यता गोगनेरी, डिग्रे, तल्लो बेल्डामा सिँचाइहरूको व्यवस्था लागि केही पाइप मार्फत, पोखरी मार्फत सिँचाइहरूको व्यवस्था गरिएको छ भने केही चाहिँ सम्भव हुनेसम्म नहरहरू, कुलाहरू बनाएर चाहिँ प्रदेश सरकारलाई चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार मार्फत यस्ता गतिविधिहरू गरिरहेको छ।
पशुपालनको क्षेत्रमा गरिएका नयाँ कामहरू के के छन् यो वडामा?
अब पशुपालनको क्षेत्रमा त तपाईँको यहाँ चाहिँ भैँसी, गाई, गोरुहरू, बाख्राहरू पाल्ने गरिन्छ, तर त्यस्तो व्यावसायिक रूपमा पालेको त छैन। पुर्ख्यौली हिसाबबाट अब किसानहरूले आफ्नो व्यवसायका निम्ति नगरे तापनि पुर्ख्यौली तरिकाले गरिरहेका छन्। पक्कै पनि हामीले चाहिँ त्यस्तो वडाबाट समूहगत अलि दर्ता भएको अलि व्यवसाय गर्न लायक किसानहरूलाई बाख्रा वितरणहरू गरेका थियौँ। हाम्रो पहिले चाहिँ जिल्ला पशु कार्यालयको योजना मार्फत हामीले बाख्राहरू वितरण गरेका थियौँ, उन्नत जातका बोकाहरू वितरण गरेका थियौँ। त्यस्तै कुराहरू भइरहेको छ।
स्वास्थ्य क्षेत्र मानव जीवनका लागि महत्त्वपूर्ण विषय हो। तसर्थ जनतालाई स्वास्थ्य सेवा प्रदान गर्न कस्तो भूमिका खेल्नु भएको छ?
स्वास्थ्य सेवा चाहिँ हाम्रो साबिकको दमाचौर गाविसबाट हामीले पहिले चाहिँ सेवा प्रवाह गर्थ्यौँ र अहिले स्थानीय सरकार यता पुनर्संरचनापछि हाम्रो छत्रेश्वरी 2 मा स्वास्थ्यको पहुँचमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र स्थापना भएको छ र हामीसँग स्वास्थ्य कर्मीद्वारा प्रत्येक गाउँ गाउँ बस्ती बस्तीमा घर दैलोमा गएर ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वास्थ्य परीक्षण र परामर्श गर्ने कार्यहरू भइरहेको छ। र हामीसँग साबिकको दमाचौर गाविस वार्ड नम्बर 1 र 2 का निम्ति हाम्रो पालिकाबाट एम्बुलेन्सको व्यवस्था भएको छ र हामी दुईटा वडाको सहकार्यमा यहाँका गर्भवती महिलाहरूलाई निशुल्क घरदेखि स्वास्थ्य सेवा केन्द्रसम्म र स्वास्थ्य सेवा केन्द्रदेखि घरसम्म लैजानका लागि निशुल्क एम्बुलेन्स सेवाको व्यवस्था गरिएको छ। र अहिले हाम्रो गर्भवती महिलाहरूलाई यहीँ बर्थिङ सेन्टरको व्यवस्था गरिएको छ। यहीँबाट हाम्रो छत्रेश्वरी 2बाट नै सेवा आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट सेवा लिइरहनु भएको छ र विभिन्न किसिमका स्वास्थ्य परामर्श कार्यहरू आमा समूह मार्फत प्रत्येक टोल टोलमा गएर प्रशिक्षण दिने, हरेक बार खानाचारका पोसिला खानेकुराहरूको विषयमा पनि प्रश्न पार्ने स्वास्थ्य कर्मी प्रमुखहरूबाट हुने कार्यहरू पनि भइरहेको छ। र ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरूका निम्ति 50% चाहिँ हाम्रो एम्बुलेन्स भाडाको बाहिर लग्दाखेरि पनि हामीले 50% डिस्काउन्ट गर्नुपर्छ भन्ने निर्णय पनि गरेका छौँ। त त्यो अनुरूप सेवा दिइरहेका छौँ। र अन्य चाहिँ स्वास्थ्य आदर्श स्वास्थ्य इकाइमा नेपाल सरकारको मापदण्ड अनुसारका सेवा प्रवाह भइरहेका छन्। र प्रत्येक टोल टोलमा हाम्रो 5वटा टोल छ, 5वटै टोलमा गाउँघर क्लिनिकहरू स्थापना भएको छ। ती गाउँघर क्लिनिकबाट खोपका कुराहरू, पोलियोका कुराहरू, गर्भवती चेक जाँचका कुराहरू, हरेक खोपहरूका कुराहरू चाहिँ पुरा गर्ने कार्य भइरहेको छ। र गाउँघर क्लिनिकलाई व्यवस्थित गराउनका निम्ति प्रत्येक टोलमा भौतिक पूर्वाधारहरू पनि निर्माण भएका छन्। सामान्यतया कतिपय खानेपानी र टोयलेटको व्यवस्था गर्न बाँकी छ। म यो आर्थिक वर्षमा गर्ने कुरा पनि म प्रतिबद्धता यसै मार्फत जानकारी गराउन चाहन्छु। भौतिक संरचना अन्तर्गत हाम्रो बुराँसे युद्धको मैदान जुन खालको त्यहाँ खरानी पनि भएको थियो, लडाइँ पनि भएको थियो, त्यसलाई स्मरण गर्नका निम्ति, पहिचान दिनका निम्ति हामीले एउटा शहीद पार्क पनि निर्माण गर्दैछौँ, जुन प्रदेश सरकारबाट हामीलाई अलिकति सहयोग भइरहेछ। गत वर्षदेखि हामीले शिलान्यास गरेका थियौँ, त्यो अपुरो छ र करिब करिब हाम्रो डिपिआर पनि भएको छ, त्यसको समथिङ 3 करोड 98 लाखको चाहिँ डिपिआर भएको छ। त्यहाँ गर्नुपर्ने धेरै संरचना छ, तर हामी कर्मी रूपमा लागिरहेका छौँ र गेट निर्माणदेखि लिएर घेरबार र फिल्ड निर्माण भएको छ। अब त्यहाँभित्र हुने 16 स्टेप हाम्रो डिपिआरमा छ, त्यो 16 स्टेपका कामहरू पुरा गर्न त्यति लागत लाग्छ र म यो मिडिया मार्फत हाम्रो सङ्घीय सरकारलाई पनि पहलका निम्ति आग्रह गरिरहेको छु र यसलाई पहल गरिनेछ। र हाम्रो छत्रेश्वरी 2 मा 11 जनाले चाहिँ शहीद हुनुभएको छ, जो सर्वहारा श्रमजीवी वर्गका निम्ति मुक्तिका निम्ति आफ्नो ज्यान आहुति गर्नुभएको छ। उहाँ वीर शहीदहरूका निम्ति र हाम्रो त्यो युद्धको मैदानको पहिचान दिनका निम्ति जुन लडाइँ भएको थियो त्यसलाई चाहिँ भौतिक संरचना निर्माण गर्ने र त्यहाँ एउटा पर्यटकीय शहीद पार्क मात्रै नभएर पर्यटकीय स्थल निर्माण गर्नेतिर हामी लाग्नेछौँ र लागिरहेका छौँ।
नागरिक सचेतना जगाउनका लागि के कस्ता कार्यक्रमहरू भइरहेका छन्?
नागरिक सचेतना जगाउनका लागि वडाबाट हाम्रो वडाको प्रशासनलाई अलि चुस्त दुरुस्त बनाउनका निम्ति हामीले टोल विकास समिति गठन गरेका छौँ। प्रत्येक टोलमा टोल विकास समिति गठन छ।
टोल विकास समितिलाई परिचालन गर्नका लागि हाम्रो वडा सदस्यहरूलाई इन्चार्जको रूपमा मैले त्यो टोलमा जिम्मा दिएको छु र हामीले चाहिँ यो विकासलाई भौतिक संरचना मात्रै नभएर खानेपानी, बाटो, अब बिजुली बत्ती, भवनलाई मात्रै जोड नदिएर हामीले अलि सुशासन, वातावरण मैत्री, सभ्य समाजको परिकल्पना र समाजलाई अलिकति मर्यादित बनाउन, अनुशासित बनाउनका निम्ति हामीले विभिन्न किसिमका टोल विकास समिति र वडा कार्य समितिको निर्णय अनुसार यही वैशाखदेखि लागू हुने गरी हामीले बालविवाह न्यूनीकरण गर्ने, बालविवाहलाई बहिष्कार गर्ने, कुनै पनि पब्लिकहरू बालविवाह चाहिँ भोज भत्यार खानका लागि उपस्थित नहुने जस्ता कार्यक्रमहरू सार्वजनिक गरेका छौँ। र त्यो अन्तर्गत हामीले सार्वजनिक रूपमा अलिकति जुवा तास खेल्ने गतिविधि हाम्रो 2 नम्बरमा भइरहेको मैले देखेको थिएँ कुनै कुनै टोलमा। त्यसलाई चाहिँ न्यूनीकरण गर्नका निम्ति जुवा तास सार्वजनिक रूपमा खेल्न नपाइने र यदि खेलेको थाहा पाएमा प्रति व्यक्ति रु 1000 रुपियाँ खेल्ने साथीहरूका लागि र खेलाउने घरका लागि र खेलाउने व्यक्तिका लागि रु 2000 रुपियाँ टोल विकास समितिमा जम्मा गर्ने सम्मका नीति प्रवाह गरिएको छ। र अन्य तपाईँको घरेलु हिंसा पनि गर्न नपाइने, यदि घरेलु हिंसा गरेको पाइएमा र गराएको पाइएमा वडाबाट हुने सेवा प्रवाह चेतावनी स्वरूप चाहिँ कुनै समय तोकेर उहाँलाई चाहिँ चेतावनी स्वरूप सेवा प्रवाह पनि नगर्ने भन्ने खालका गतिविधि पनि सर्जना गरिएको छ। र तपाईँको यो समाजलाई सभ्य समाज परिकल्पना गर्ने र यो चाहिँ अलिकति अभद्र व्यवहारहरू प्रयोग गर्ने, दादागिरी देखाउने, त्यसपछि तपाईँको साँझ बेलुका चाहिँ रक्सी खाने, होहल्ला गर्ने, त्यसलाई पनि कन्ट्रोल गर्नका लागि हामीले मदिरा सेवन चाहिँ ठिक हाम्रो बिहानदेखि साँझ बेलुका 6 बजीसम्म खान पाइन्न यो वडामा, 6 बजेदेखि 7 बजेको बिचमा। त्यो पनि बिक्री वितरण प्रणाली कस्तो छ भने ग्यादरिङ गरेर खान पाइँदैन, तपाईँको झोलामा राखेर पसलहरूबाट बिक्री गर्ने र घरमै लिएर खाने नियमहरू कार्यान्वयन के अरे सेवा प्रवाह गरेका छौँ हामीले। त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नका लागि हामीले सार्वजनिक गरेका छौँ। साँझ 9 बजेदेखि हामी चाहिँ यो 2 नम्बर वडामा चाहिँ कुनै पनि अपरिचित व्यक्ति अथवा यही टोलका गाउँका बस्ती दाजुभाइ दिदीबहिनीहरू कुनै मरुमा बरुमा अन्य कुनै बिरामी सक नसक अवस्थामा जानु छ भने टोल विकास समितिको अध्यक्ष पदाधिकारीहरूलाई सोधेर मात्रै जाने, जानकारी गराएर जाने। त्यसो भयो भने यो समाजमा अलिकति चोरी डकैती अभद्र व्यवहारहरू त्यस्तो खालको नियन्त्रण गर्न सकिन्छ कि भनेर 9 बजेदेखि हामी उता हिँड्न दिँदैनौँ। यदि हिँड्नै पर्यो भने टोल विकास समितिलाई जानकारी गराएर मात्रै जानुपर्ने खालका समाजमा हामीले के अरे नीति नियमहरू प्रवाह गरेका छौँ।
विकासको दीर्घकालीन आधार शिक्षालाई मानिन्छ। तसर्थ वडाको शैक्षिक सुधार तथा व्यवस्थापनमा वडाले कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ?
अब वडाबाट यो शिक्षा भनेको एकदमै तपाईँको भविष्यका नागरिकहरू, भविष्यकाहरू युवाहरूलाई चाहिँ अलिकति शिक्षालाई उज्यालोतिर लैजाने र शिक्षा बिना कुनै पनि काम छैन भन्ने लाग्छ मलाई। त्यसकारण म पनि यो 11 वर्ष शिक्षण पेसामा आबद्ध भएको, टिचर पेसामा आबद्ध भएको र अहिले म यता वडा अध्यक्ष जनप्रतिनिधि भएको कुरा सर्वविदितै छ। शिक्षालाई अलिकति मोडिफाई गरेर जानुपर्छ, लिनुपर्छ भन्ने सोचका साथ मलाई चासो चिन्ता लाग्ने गर्छ। त्यसका निम्ति मैले वडा शिक्षा समिति गठन गरेको छ। वडा शिक्षा समिति मार्फत हामी परीक्षा प्रणालीलाई वडा नम्बर 2 मा एकद्वार प्रणालीबाट हामीसँग 7वटा सामुदायिक विद्यालय छन्। 7वटा विद्यालयको कक्षा 1 देखि कक्षा 7 सम्मको परीक्षा प्रणाली एकद्वार प्रणालीबाट लिने गरेका छौँ। विषय विशेषज्ञबाट पेपर टाइप गर्ने, पेपर निर्माण गर्ने र वडाबाट कलेक्सन गरेर वडाबाट फेरि बन्द गरेर चाहिँ प्रत्येक विद्यालयमा पठाउने र त्यसरी परीक्षा प्रणालीहरू गरिएको छ। अनि शिक्षालाई अलिकति मोडिफाई गर्नुपर्छ भन्ने बुद्धिका साथ मैले केही विद्यालयमा त कार्यान्वयन भइसकेको छ। होमवर्क डायरी अनिवार्य हुने, कुन टिचरले होमवर्क दिनुभएको छ कि छैन भन्ने कुरा पनि पत्ता लाग्ने र कुन विषयमा दिनुभएको छ, कति पेजको दिनुभएको छ, कुन टिचरले दिनुभयो भनेर चाहिँ अभिभावकले पनि हेर्ने र विद्यार्थीले होमवर्क गर्यो भने अभिभावकले सिग्नेचर गर्ने, त्यसमा चाहिँ आफ्नो अभिभावकले आफ्नो विद्यार्थीलाई होमवर्क गराएर सिग्नेचर गर्ने र अभिभावकले होमवर्क गरायो गराएन भनेर चाहिँ फेरि टिचरले पनि त्यहाँ चाहिँ निगरानी गर्ने खालको भएर होमवर्क डायरीको वितरण पनि गरिएको छ र केही विद्यालयमा गर्न बाँकी छ। अनि तपाईँको विद्यालयमा विभिन्न किसिमका नीति नियमहरू फलो गरिएको छ। युनिट टेस्ट अनिवार्य गराउने, त्यो भयो भने विद्यार्थीहरूले पढ्नुपर्छ र मेरो परीक्षा छ भनेर प्रत्येक पाठको प्रत्येक प्रश्न तत्काल चाहिँ अध्ययन गरेर दिन सक्ने र प्रत्येक प्रत्येक खण्ड खण्ड चाहिँ उसले चाहिँ राम्रैसँग गहिरेर पढ्ने वातावरणको सिर्जना हुने भएकोले युनिट टेस्ट अनिवार्य गराउने भनिएको छ। र वडा कप पनि हुने गर्छ मेरो वडामा। पहिले पनि पूर्व जनप्रतिनिधिको कार्यकालदेखि हालसम्म हामी वडा कपमा विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने गर्छौँ र प्रत्येक विद्यालयलाई कम्पिटिसन गराइन्छ। 1-3 को छुट्टै, 4-5 को छुट्टै, 6-8 को छुट्टै, छुट्टा छुट्टै कम्पिटिसन गराएर प्रथम आउने विद्यालयलाई, द्वितीय आउने विद्यालयलाई, तृतीय आउने विद्यालयलाई हामीले मेडल, कपहरू, प्रमाणपत्रहरू, पुरस्कारहरूको व्यवस्था गर्ने गर्छौँ र त्यसले पनि एउटा उत्साह, शैक्षिक सुधारमा चाहिँ अलिकति उत्साह ल्याएको छ र अलिकति गर्नुपर्छ र विद्यालयको अस्तित्व जोगाउनुपर्छ, लाग्नुपर्छ भनेर हाजिरी जवाब, खेलकुद, हिसाब दौड जस्ता अन्य क्रियाकलापहरू सरहरूले कम्पिटिसन गराइरहेको अवस्था देखिन्छ र नतिजा चाहिँ यहाँ अन्तिम आर्थिक वर्षमा हाम्रो वडा कपमा देखिने गर्छ। त्यसरी चाहिँ गरिरहेका छौँ।
यो वडामा खानेपानीको समस्या कस्तो छ? खानेपानीको समस्या हल गर्नका लागि व्यवस्थापनमा वडाले गरेका कार्यहरू के के छन्?
खानेपानीको समस्या अब कुनै भूगोलमा त त्यति समस्या छैन। केही केही जस्तै हाम्रो साबिकका 5वटा वडा छ, त्यो अन्तर्गत साबिकको 6 नम्बर वडा अहिले हालको टोल नम्बर 4 मा ज्यादै खानेपानीको समस्या छ। अब मुहानको सम्भावना भएको ठाउँसम्म त हामीले खानेपानीको व्यवस्था गर्ने आरबिटीदेखि इन्टेकदेखि आरबिटी डिस्ट्रिब्युसन लाइनदेखि लगेर एक घर एक धाराको व्यवस्था पनि गरेका छौँ। अब खानेपानीको मुहानै सम्भावनै नभएको ठाउँमा अलिकति गाह्रो भइरहेको छ। अब यता साबिकको 4 नम्बर टोलमा पनि तपाईँको एउटा दहखलाबाट ठुलै मुहान थियो पहिले, त्यो मुहानलाई चाहिँ ल्याएर एक घर एक धाराको परिकल्पना गरेर पनि विकास गरियो सङ्घीय सरकारको सहयोगमा र जिल्ला खानेपानीको पहलमा गरियो। तर अहिले त्यो मुहान सुक्दै गइसकेपछि अहिले जटिल रूपमा एक घर एक धारा भए तापनि खानेपानी अपुग भएको छ र त्यो खालको महसुस जनताले दिलाइरहनु भएको छ। अन्य टोलमा चाहिँ त्यति छैन। हामीले चाहिँ एक घर एक धाराको परिकल्पना ल्याएका छौँ र क्रमिक रूपमा पुरा गर्दैछौँ र पुरा हुन बाँकी छन् केही योजनाहरू। ती योजनाहरू हामी 2 वर्षभित्र खानेपानी एक घर एक धारा निर्माण गर्ने र जनतालाई स्वच्छ खानेपानीको व्यवस्था गर्ने लक्ष्य लिएका छौँ।
अन्तिममा वडा अध्यक्षको तर्फबाट आफ्नो वडालाई, आफ्नो वडावासीलाई भन्नै पर्ने कुनै सन्देश छ भने तपाईँले भन्न सक्नुहुन्छ।
पक्कै पनि हाम्रो छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 लाई शिक्षाको हिसाबले, स्वास्थ्यको दृष्टिकोणले, कृषिको दृष्टिकोणले, हरेक खानेपानीको दृष्टिकोणले हामी पक्कै पनि संवेदनशील छौँ। यसका निम्ति हामी जनता त आतुरमा हुनुहुन्छ पक्कै पनि, यो मेरो काम गर्दै हुनु, यसलाई अलिक छिटो प्राथमिकता गर्दै हुनु भन्ने पनि होला। हामी निर्वाचित भइसकेपछि कुनै पनि 2 नम्बरका वडाका जनताहरूलाई कसैलाई काखा र पाखा गरिएको जस्तो मलाई लाग्दैन, किनकि हामी आफ्ना आफ्नो राजनीतिक हिसाबले कोही नेपाली काङ्ग्रेस, कोही माओवादी, कोही एमाले आस्था र विचार राख्ने हाम्रो छत्रेश्वरी 2 का जनताहरू हुनुहुन्छ।
नेताहरू हुनुहुन्छ, उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी जनप्रतिनिधि भइसकेपछि छत्रेश्वरीको वार्ड नम्बर 2 भित्रका मेरा जनताहरू सबै बराबर हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु र कसैलाई पनि काखा र पाखा नगरिकन, कसैलाई पनि राजनीतिक पूर्वाग्रह नगरिकन वडाबाट हुने सेवा प्रवाहहरूदेखि लिएर विकास निकासलाई चाहिँ प्राथमिकता राख्ने क्रममा कसैलाई पनि विभेद गरिएको छैन र गरिने पनि छैन। र बाँकी चाहिँ हामी पक्कै पनि आफ्नो कार्यकालमा जनतालाई बाचा गरेका कुराहरू पुरा नभए तापनि आंशिक रूपमा पुरा गर्नेछौँ र पुरा नभएका कार्यभारहरू 84 निर्वाचित हुने जनप्रतिनिधिहरूका निम्ति पहल कदमी गरेर पक्कै पनि अबको 10 वर्षमा यो छत्रेश्वरीलाई फरक मोडेलमा लिनका लागि हामीले सहयोग गर्नेछौँ र त्यो खालको प्लेटफर्म पनि हामीले तयार गरिरहेका छौँ। स्वास्थ्यका हिसाबले, शिक्षाका हिसाबले, खानेपानीका दृष्टिकोणले, सिँचाइ कुलाका दृष्टिकोणले, यहाँका चाहिँ ग्रामीण सडकहरू स्तर उन्नति गर्नेदेखि लिएर नाला बनाउनेदेखि लिएर गाडी नचल्ने ठाउँमा स्ल्याब निर्माण गर्नेदेखि लिएर डबल कटिङका कामहरू पनि गरिरहेका छौँ र गर्नेछौँ। पक्कै पनि हाम्रो छत्रेश्वरी 2 का जनताहरूले रचनात्मक सल्लाह सुझाव जनप्रतिनिधिको हिसाबले दिनुहुनेछ र उहाँका सल्लाह सुझावलाई चाहिँ ग्रहण गर्ने र त्यो अनुरूप आउँदै गरेको 82-83 को योजना तर्जुमा गर्दाखेरि पनि म आफ्नो आफ्नो टोल टोलमा बस्ती बस्तीमा जानेछु र त्यहाँ जनताले महसुस गरेका, जनताले प्राथमिकताकरण गरेका योजनाहरूलाई कार्यान्वयन गर्ने र बजेटिङ गर्ने नीति तथा कार्यक्रम ल्याउने प्रतिबद्धता साथ म सम्पूर्ण आदरणीय आमबुवा दाजुभाइ दिदीबहिनीहरूलाई यसै इन्टरभ्यू मार्फत जानकारी गराउन चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you, धन्यवाद।